जागर फिजाउँदै इलम गरौँ आजैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना, रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।
कल कल बगिरहेको कञ्चन पानी, चिसो मौसम, यही पानी र यही मौसम छिचोल्दै हामी यो बाटोबाट भित्र पस्यौं। यसो हेर्दा भित्र अनकन्टार ठाउँ छ जस्तो लाग्दैछ। भित्र के छ त्यो त पुगेपछि नै थाहा हुन्छ।
काठमाडौँको सिंहदरबारमा रहेको नेपाल टेलिभिजनको कार्यालयबाट हिँडेको करिब 1.25 घन्टामा हामी यो ठाउँमा आइपुगेका छौँ। दर्शकवृन्द, यो ठाउँ काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 हो र यो ठाउँलाई पञ्चकन्या झरना भन्ने रहेछ। यहाँ एउटा निकै नै सुन्दर झरना रहेको छ जसको नाम पञ्चकन्या झरना हो। यहाँले आवाज पृष्ठभूमिमा सुनिरहनु भएको छ, हामी एकैछिनमा देखाउँला। अनि झरनासँगै एउटा रिसोर्ट छ। यहाँ रिसोर्ट भन्नाले सामान्य छ, ट्राउट फार्म हो। यहाँ ट्राउट माछाहरू पालिएका छन् र एकदमै लोकल खानेकुराहरू यहाँ खान पाइन्छ, सुन्दर वातावरण हेर्न पाइन्छ, झरना मुनि नुहाउन पनि पाइन्छ नेचुरल स्विमिङ पुलमा भन्ने सुनेपछि हामी आयौँ। र अर्को कुरा चाहिँ दर्शकवृन्द, एकजना युवा जसले विदेश नगइकन त्यो पैसा यहीँ लगानी गरेर यस्तो भिर पाखालाई पनि यति सुन्दर बनाउनु भएको छ र व्यवसाय गर्नुभएको छ, आफू पनि स्वरोजगार बन्नुभएको छ, अरूलाई पनि रोजगार दिनुभएको छ भन्ने थाहा पाएपछि यस्ता खालका उदाहरण खोज्दै जाने क्रममा हामी आइपुगेका हौँ। यहाँ के छ त, आउनुहोस् आज हामी त्यो खोज्छौँ, यहीँका दृश्य देखाउँछौँ। पक्कै पनि हामीले सुरुमा आउँदाखेरि जुन दृश्य हेर्दै हेर्दै आएका थियौँ, ती खोला, ती बाटाघाटाहरू माथि आएपछि निकै सुन्दर देखिरहेका छौँ। यहाँहरू पनि पक्कै लोभिनुहुन्छ। आउनुहोस् एकैछिन यहाँ के छ त्यो हेरौँ।
जब लामो र कठिन कच्ची बाटो पार गरेर यहाँ आइपुगिन्छ, एउटा छुट्टै संसारमा आइपुगेको आभास हुन्छ। सँगै आडैमा छङछङ बगिरहेको झरना छ, त्यो पनि कञ्चन पानी भएको झरना। त्यसैको वारिपट्टि सँगसँगै छोए जस्तै गरी लाग्ने यो सानो वासस्थान, जहाँ ट्राउट माछा पनि छन् अनि राति बस्ने बासको व्यवस्था पनि छ। यो अनकन्टार ठाउँ जहाँ चारैतिर जङ्गलै जङ्गल मात्रै छ, यस्तो ठाउँमा कुन सपना देखेर, कुन योजना बुनेर, कुन दुःख सहेर एकजना युवाले यो संसार निर्माण गरेका छन्। त्यो पनि वैदेशिक रोजगारीको या समग्र वैदेशिक सुख शैलको सबै सपनाहरू बिर्सेर, सबै योजनाहरू छोडेर आज हामी यो खोजी गर्नेछौँ।
यहाँ चाहिँ हजुरहरू आउनुभयो भने चाहिँ महाभारत लेकबाट बगेको अविरल रूपमा बगेको चिसो सफा पानीमा रहेको पोखरी नेचुरल स्विमिङ पुलमा स्विमिङ गर्न पाउनुहुन्छ। एक हाम्रो मेन थिम नै त्यही छ यो होटलको। अनि त्यो सँगसँगै हाम्रो नजिकै एकै ठाउँमा सिमानामा जोडेर रहेको होटलमा चाहिँ बसेर हजुरहरूको चाहिँ 20-30 जनासम्मको क्यापासिटी हामीसित बस्ने खानेको सुविधा छ। त्यसमा राति पनि नाइट पनि बस्न मिल्छ सर। अनि त्यसमा चाहिँ हामीले यहाँ लोकल चिजहरू, लोकल अर्ग्यानिक उत्पादनहरू, यहीँको लोकल विषादी मुक्त खानेकुरा, तरकारीहरूको स्वाद लोकल त्यो परिकार पस्किन्छौँ। अनि यहाँभन्दा बाहेक अन्त ठाउँतिर नपाइने लोकल चिजहरू जस्तै यो सिमाली भन्ने सुन्नुभयो होला हजुरहरूले पनि। यो सिमाली भन्ने परिकार यो सिजनल हो, यो चाहिँ सिजन सिजनमा एक सिजनमा पाइन्छ। सिस्नो अनि कोदो फापरका ढिँडोको परिकार भयो।
अनि हजुरको यहाँ लोकल जङ्गली परिकारहरू जस्तै न्युरो त्यस्तो गुन्द्रुकहरू भयो, त्यो चिजको स्वाद चाहिँ हामीले यहाँ लिन पाउँछौँ सर। धेरै ठाउँमा घुम्न गयो सर, धेरै ठाउँमा घुम्न गयो। जाँदाखेरि चाहिँ यो खोला नाला प्राकृतिक ठाउँहरूमा चाहिँ यहीँको लोकल परिकार सहितको रेस्टुरेन्ट होटलहरू पनि देखियो। अनि यहाँको लोकल अर्ग्यानिक स्वाद सँगसँगैका तपाईँको चिसो पानी युज गरेर पालिएका ट्राउट माछा, असला माछाको फर्महरू पनि धेरै गइयो। आफ्नै घर छेउछाउ 2-3 किलोमिटर नजिकै मेरो आफ्नै जग्गामा चाहिँ पानीको राम्रो प्रशस्त स्रोत भएको हुनाले मेरोमा पनि ट्राउट चाहिँ हुन सक्ला कि भन्ने आधारमा चाहिँ मैले चाहिँ यो ट्राउटको परीक्षणको लागि भनेर ट्राउट माछा लगायत यो सँगसँगै एउटा चाहिँ Panchakanya trout house and mini resort भनेर चाहिँ सञ्चालन गर्ने निर्णय गरेर चाहिँ सञ्चालन गरिरहेको छु सर। यसको लागि चाहिँ मेरो सुरुमा कृषि फर्म मात्र भनेर दर्ता गरेर सुरु गरेँ। माछा पाल्ने सोच हुँदै गयो। यो नजिकै रहेको झरनाले गर्दा चाहिँ पर्यटकहरूको आकर्षण बढ्दै गयो, यहाँ फ्लोहरू बढिरह्यो। त्यसको लागि चाहिँ खाने बस्ने सुविधासहितको एउटा रिसोर्ट जस्तै एउटा होटलको आवश्यकता देखेर चाहिँ मैले यो कृषि फर्म प्लस यो रिसोर्ट पनि सञ्चालन गर्ने उद्देश्यले चाहिँ हजुरको लगभग लगभग 1-1.5 करोड, पहिला सुरुमा 80-90 लाख लगानी भएको थियो, पछि संरचना थप्दै जाँदा चाहिँ अहिले 1.5 करोड जति लगानी पुगेको छ सर। त्यति लगानीमा चाहिँ यो ट्राउट हाउस र कृषि फर्म चाहिँ सञ्चालन गरिरहेको छु। हाम्रो चाहिँ कृषि प्रधान देश नेपाल, लगभग लगभग अधिकांश मान्छेहरू चाहिँ कृषिमै आश्रित हुनुहुन्छ। यहाँ स्रोत साधन चाहिँ प्रचुर मात्रामा रहेको छ। हजुरको यही स्रोत साधनलाई चाहिँ हामीले एग्रो टुरिज्मको माध्यमबाट चाहिँ एग्रिकल्चर प्लस टुरिज्मको लाई फाइदा हुने टेवा पुग्ने हिसाबले व्यवसाय गर्यो भने चाहिँ दुई चारजना साथीभाइहरूलाई रोजगारी पनि प्रदान गर्न सकिन्छ। आफै पनि छरछिमेक इष्टमित्र नरनाता सँगसँगै बसेर बुवा मम्मीसँगै आफ्नै घरमा बसेर श्रम विदेशमा लगेर नबेचिकन आफ्नै देशमा श्रम बेचेर पनि केही गर्न सकिन्छ जस्तो लागेर चाहिँ मैले सुरु गरेँ हो सर। यो यसमा हजुरको नराम्रो पनि भएको छैन अहिलेसम्म, सुरु गरेको स्टार्टिङ फेजदेखि नै राम्रै भइरहेछ, घाटामा छैनौँ हामी होइन सर। आइडिया चाहिँ हुनुपर्छ, सही ठाउँमा आइडिया लगाउनुपर्छ, गलत ठाउँमा डिसिजन गरेर गलत ठाउँमा लगानी गऱ्यो भने चाहिँ अलिकति पछुताउनु पर्ने अवस्था नि हुनसक्छ। सही ठाउँमा हाम्रो यो कृषिलाई आधार मानेर गरिएका पेसाहरू चाहिँ मैले यो डुबेको क्षति भएको अवस्था देखाएको छैन सर। यो कृषिलाई लिएर सँगसँगै कृषि प्लस पर्यटनलाई लिएर चाहिँ अगाडि बढ्ने हो भने प्रचुर मात्रामा सम्भावना देखेर म चाहिँ यो विदेश गएर 20-30 हजार 50 हजार रुपियाँ कमाउनु भन्दा आफ्नै स्वदेशमै दुई चारजना साथीभाइहरूलाई रोजगारी पनि हुने, आफूलाई पनि स्वरोजगारी पनि हुने हिसाबले चाहिँ यही नै केही गर्नुपर्छ भन्ने सोच राखेर नै सुरु गरेको हो सर यो।
अब यस्तो युवाहरूले यसरी काम गर्नुभएको छ। यो होटेलले गर्दाखेरि हाम्रो विशेष गरी यो झरनाको पनि प्रचार प्रसार भएको छ। धेरै मान्छेहरू यहाँ आएर एउटा राम्रो होटेलमा चाहिँ नि विश्राम गर्ने, खाने, बस्ने सबै सुविधा भएको हुनाले यो होटेलले गर्दा हाम्रो झरनाको पनि बढी प्रचार प्रसार भएको छ। प्रदेश सरकारबाट अनुरोध गरेर उहाँलाई 10 लाख रुपियाँ यो ट्राउट फर्ममा चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यसले गर्दा उहाँलाई चाहिँ यो ट्राउट फर्म खोल्न चाहिँ त्यसले प्रेरणा दिएको छ। त्यस्तै गरी हामीले बाटाघाटाहरू एकदमै साँघुरो थियो होइन, एकदम झाडीहरू थियो। अब यसलाई चाहिँ हामीले बाटोहरू चौडा गराउने, बाटोहरूलाई व्यवस्थित गराउँदै अहिले आएका छौँ। अब क्रमशः यो बाटोघाटोहरूलाई व्यवस्थित गराउने काममा हामी लाग्नेछौँ। प्रशस्त मात्रामा चाहिँ यस्ता पर्यटकीय क्षेत्रहरू छन्, सम्भावना बोकेका पर्यटक क्षेत्रहरू छन्। यस्तो ठाउँमा आएर उहाँहरूले चाहिँ नि यस्तै खालका विभिन्न होटल व्यवसायहरूलाई प्राथमिकता दिएर अगाडि बढ्यो भने वा अन्य अन्य व्यवसायलाई चाहिँ नि उहाँहरूले अगाडि बढाउनु भयो भने उहाँलाई चाहिँ स्वदेशमै स्वरोजगार सिर्जना हुने र आफ्नो घर खर्चहरू टार्नको निमित्त सहज परिस्थिति सिर्जना हुन्छ। अहिले विशेष गरी युवाहरू विदेश पलायन हुने स्थिति बढिरहेको छ। त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ नि यही म केही गर्छु भन्ने भावनाले, आफ्नै माटोको माया गर्छु भन्ने भावनाले उहाँले चाहिँ यो रिसोर्ट स्थापना गर्नुभएको छ। त्यसको निमित्त उहाँ एउटा उदाहरण हुनुहुन्छ, अनुकरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँबाट आम युवाहरूले सिक्नुपर्ने धेरै कुराहरू छ।
यतिखेर पञ्चकन्या ट्राउट फार्मको यो प्राङ्गणमा उभिँदै गर्दा ठ्याक्कै पृष्ठभूमिमा झरना परेको छ। यो पञ्चकन्या झरना हो। आवाज पनि अलिकति यो झरनाको बढी हुनाले गर्दा सुन्न गाह्रो भइरहेको छ होला यहाँहरूलाई, तर पनि हामीले यो झरनाकै आवाज मिक्स गर्दै नै यहाँलाई सुनाउँ भनेर यहाँ बसेर बोलिरहेका छौँ। यति मिठो आवाज, यति सुन्दर झरना सँगै नजिकै आँखै अगाडि देख्न पाइन्छ यहाँ। र यहाँ आएपछि सारा संसार बिर्सिन्छ। एउटा युवाले, त्यो पनि अर्को व्यवसाय गरिरहेको अर्को क्षेत्रको युवाले आफ्नै ठाउँमा के गर्छु भनेर यो कुनामा आएर यस्तो भ्यालो जमिनलाई यसरी सम्म बनाएर जुन प्रयास गर्नुभएको छ, साँच्चै तारिफ गर्न योग्य छ।
युवाहरू 50 डिग्रीको घाममा थोरै कमाइको लागि गइरहेको परिवेशमा, जागिर पाइएन भनेर निकै आत्तिरहेको परिवेशमा यस्ता काम गर्न सकिन्छ नि भन्ने एउटा निकै राम्रो सन्देश उहाँले दिन खोज्नु भएको छ। यहाँका अरू पनि धेरै कुराहरू हामीले देखाउन बाँकी छ, आउनुहोस् ती कुराहरू क्रमशः हेर्दै जाउँ।
यसभन्दा अगाडि धेरैवटा व्यवसाय गरेका यी युवाको सानोतिनो प्रयास र सङ्घर्षले यो स्थापना भएको भने पक्कै पनि छैन। सुरुवात भर्खरै भएको हो, यसमा धेरै काम गर्न बाँकी छ, बुट्टाहरू धेरै भरिन बाँकी छ, तर पनि सुरुवात भएको छ। सुरुवात सबैभन्दा मुख्य कुरा हो। अहिले पनि सुरुवात गर्दाका ती दिनहरू सम्झेर, ती दुःखहरू सम्झेर, सङ्घर्षका ती पानाहरू पल्टाएर यी युवा निकै भावुक बन्छन्।
सुरु गर्ने बेलामा सानो पुँजीबाट सुरु गरेँ सर मैले। गर्दै गर्दा भन्दा जाँदा आवश्यकताहरू बढ्दै गए होइन। अहिले पनि फुलफिल त भएको छैन, बनाउने क्रममै छौँ हामी। सानो पुँजीबाट सुरु गर्ने पहिला पुँजी व्यवस्थापनमै समस्या आइलाग्यो। अब हाम्रो पनौती नगरपालिकाको 12 नम्बर भनेको विकट ठाउँ, यहाँको जग्गा जमिनको भ्यालुएसन पनि छैन। बिसौँ रोपनी जग्गा राखेर हामीले कतैबाट लोन निकाल्छौँ भने पनि विभिन्न कानुनी अडचनहरू देखा परियो। सरकारी भ्यालुएसन पनि कम भयो, भ्यालुएटर त्यही हो सर, हजुरलाई थाहा छँदैछ। त्यसले गर्दा लोन फाइनेन्सियल व्यवस्था गर्न सबभन्दा गाह्रो पर्यो। त्यहाँनिर जिउ हजुर गरेर चिनजान सबै नरनाता गुहारेर फाइनेन्सियल सेटलमेन्ट गरियो, साथीभाइ समन्वय गरेर गरियो। त्यो त अलग पाटो छँदैछ। अनि हजुरको काम गर्ने मान्छेको अभाव सर, त्यो दक्ष जनशक्तिहरू भनेको हजुरहरूले भन्नुभएको थियो विदेश पलायन। अब यो त हाम्रो कुना काप्चामा आएर काम गर्नुपर्ने, बाहिरबाट जनशक्तिहरू। अब हजुरलाई भन्नुपर्दा गाउँमा आएर काम सुरु गरेको छु, बाहिरको इन्डियन मिस्त्रीहरू लगाएर काम गर्नु पर्यो। जिउ हजुर गरेर ढोगेर ल्याएर यहाँ खाने बस्ने सुविधा सम्पूर्ण दिएर काम गराउनु पर्यो। त्यो पनि एउटा चुनौती नै हो काम नयाँ गर्नलाई। युवाहरू काम गर्न नचाहने भएका, अलिअलि सिप साधन भएका विदेश जानु भइसक्यो होइन, त्यसले गर्दा त्यो एउटा चुनौती भयो। अनि हजुरको हाम्रो यो फर्मसम्म आइपुग्नलाई, कसैको फर्मसम्म जानलाई नि प्राइभेट बाटो आफ्नै बाटो त हुँदैन काहीँ पनि। यो बाटोघाटो यो फर्मसम्म आइपुग्ने बाटो चाहिँ सार्वजनिक अलिकति युज गर्नुपर्ने भएको थियो। त्यो बेलामा हामीलाई नगर तथा विभिन्न जिल्लाबाटै पनि सपोर्ट भएन सर। यहाँको व्यक्तिहरूले उजुर बाजुर गर्नुभयो होइन, सार्वजनिक ठाउँमा बाटो लग्यो भनेर। हामीले त फर्म गर्न भनेर गरे, यहीँको मान्छेलाई रोजगारी गर्न भनेर गरेका, यो ठाउँलाई परिचित चिरपरिचित गराउन भनेर गरेको। अनि दुई चारजना यहाँको त्यस्तै परिवेशको मान्छेहरूले गर्दा त्यो समस्या नै आइलाग्यो, कानुनी अडचन नै आइलाग्यो। उहाँहरूले आएर बुझिदिनु भयो, नगरपालिका तर्फबाट भ्रमण गरिदिनु भयो। लास्टमा उहाँहरूलाई राम्रो लाग्यो, बिजनेस प्रपोजल राम्रो लागेर अनुदान पनि दिनुभयो मलाई होइन, नराम्रो गर्नु भएन। त्यो कुरा पनि चिर्दै गयो, विचलित नभइकन गरियो। अनि अर्को एउटा समस्या यहाँको स्रोत साधन युज गर्नलाई चाहिँ धेरै गाह्रो छ सर। जस्तै सार्वजनिक सम्पत्तिबाट बगेर आएका खानेपानीको बरु खेर जाओस्, हामीले फर्मले युज गरौँ, यसलाई चाहिँ मनीमा रूपान्तरण गरौँ भनेर चाहिँ गर्नलाई गाह्रै छ सर। यो चाहिँ अब यो सरकारले स्थानीय तहले कार्यविधि नै चेन्ज गरेर यो गर्छु भन्नेलाई चाहिँ यो चाहिँ अलिकति छुट्टै कार्यविधि बनाएरै चल्न पर्ने देखियो सर। यो कानुनसँग बाँझिने कुराहरूलाई चाहिँ गाह्रो छ सर, गाह्रो छ, गाह्रो भयो।
भनेपछि काम गर्न धेरै गाह्रो भयो।
त्यो गाह्रोसँग जुधेर यहाँसम्मलाई चाहिँ आइयो सर, गरिँदैछ। अब निकट भविष्यमा नि थप एक्सपान्सनका कामहरू भइरहेछन्। 5-7 जनालाई रोजगारी दिएका छौँ सर हामीले। प्रत्यक्ष रूपमा 5-7 जना यहाँ इन्भल्भ हुनुहुन्छ रोजगारकै रूपमा। अप्रत्यक्ष रूपमा हामीले यहाँको लोकल प्रोडक्टहरू खरिद गरिदिने गरेका छौँ। यहाँको खसी बोका, यहाँको प्योर उत्पादनहरू, हजुरको मकैको पिठोको आइटम भयो, गुन्द्रुक, लोकल अर्ग्यानिक तरकारीहरू हरेक कुरा हामीले यहाँ खरिद गरिदिन्छौँ। प्रत्यक्ष रूपमा नि रोजगारी पाउनु भएको छ, परोक्ष रूपमा पनि उहाँहरूको सामानहरू बिकेको छ।
हामीले स्वीकार्नै पर्ने तीतो यथार्थ, हजारौंजना युवाहरू दैनिक रूपमा वैदेशिक रोजगारीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडिरहेका छन्, सपना बुन्दै अनि देश छोड्दै। त त्यसरी अर्काको देशमा गएर पसिना बगाउनु सट्टा यस्तै पाखा पखेरा अनि गाउँ बस्तीहरूलाई सिँगारेर यही व्यवसाय गर्न सकिँदैन? एकजना युवाले यो अनकन्टार कुनामा आएर यति राम्रोसँग व्यवसाय गरेका छन्, जे स्रोत साधन छ यो प्राकृतिक स्रोत साधनलाई यसरी प्रयोग गरेका छन् भने हामी चाहिँ गर्न सक्दैनौँ? के विदेश नै जानुपर्छ काम गर्न, या के जागिर नै खान भौतारिरहनुपर्छ? यो प्रश्नले फेरि पनि हामीलाई खचखच्यायो यहाँ आएपछि। अनि वडा अध्यक्ष र व्यवसायी युवा दुवैलाई हामीले एउटै प्रश्न गर्यौँ।
उहाँ जस्ता आम युवाहरू जो चाहिँ नि विदेश जानुभएको छ, विदेश जानु नराम्रो कुरा होइन। उहाँ गएर उहाँहरूले चाहिँ नि त्यहाँ आफ्नो सिपहरू सिकेर, त्यहाँ चाहिँ विभिन्न आइडियाहरू सिकेर आएर त्यो श्रम सिपलाई चाहिँ नि यहीँ प्रयोग गरेर वास्तवमै आफ्नो देशलाई चाहिँ नि एउटा अर्थतन्त्रमा टेवा पुर्यायो भने वास्तवमै देश चाहिँ नि समृद्धिको बाटोतर्फ अगाडि हुन्छ, अगाडि बढ्छ। त्यस भएको हुनाले उतै पलायन हुने भन्दा पनि उहाँहरूले त्यहाँ गएर सर्टेन समय केही सिपहरू, श्रमहरू सिकेर, त्यहाँको चाहिँ नि हरेक टेक्नोलोजीहरू सिकेर, ज्ञान, श्रम र सिप सिकेर, त्यो ज्ञान, श्रम र सिप हाम्रो यस्तो चाहिँ नि हराभरा, यस्तो हरियाली होइन, यस्तो विश्वको चाहिँ एउटा असाध्यै रमणीय ठाउँ, हरेक किसिमको हावापानीहरू पाइने ठाउँमा विभिन्न किसिमका चाहिँ नि व्यवसायहरू सञ्चालन गर्न सकिन्छ, उद्योग धन्दाहरू सञ्चालन गर्न सकिन्छ। त्यहाँबाट उहाँहरूले सिकेको ज्ञान, श्रम र सिपलाई यही माटोमा लगाउनु भयो भने असाध्यै राम्रो हुन्छ र म आम विदेश गएका चाहिँ युवाहरूलाई यही नै भन्न चाहन्छु।
हजुरको हामी त यहाँ लोकलै भयौँ, अझै बाहिर बाहिर गएर पनि साथीहरूले व्यवसाय गर्न सुरु गर्नु भएको हुनुहुन्छ। त्यसको लागि हजुरको मेन भनेको दृढ इच्छा शक्तिकै आवश्यकता पर्दछ। हजुरको अब केही कुराबाट अब्सट्याकलहरू विभिन्न आइलाग्छन्। हामी लोकलै भइरहँदा पनि यहाँ विभिन्न कुराहरू बाधा अडचन आयो बनाउने बेलामा, त्यसलाई चाहिँ मैले गर्छु, म यो एउटा राखेको लक्ष्य चाहिँ पुरा गर्छु भनेर दिनरात अहोरात्र खटिनै पर्छ। डेडिकेसन चाहिँ हुनुपर्छ मान्छेमा। अहिले गर्छु, सानोतिनो बाधा अडचन आएपछि अब यो नहुने रहेछ भनेर छोड्छु भनेर निरन्तर यो माइन्ड चाहिँ चेन्ज गरिरहनु भयो भने चाहिँ सफल हुने चाहिँ अवस्था हुँदैन सर। डेडिकेसनै चाहिन्छ यसको लागि चाहिँ। विदेश जाउँ जस्तो मलाई कहिले पनि लागेन। म देशमै केही गर्नुपर्छ भनेर पहिला पनि व्यवसायहरू चेन्ज गरेँ मैले, यहाँ नै स्ट्रगलकै फेजमा छु, अहिले पनि स्ट्रगल धेरै गरेँ मैले, नराम्रा दिनहरू पनि भोगेर आएँ सर। अहिलेसम्म आफूले गरेको मेहनतमा म सन्तुष्टै छु। पेसा व्यवसाय चेन्ज हुँदै आएँ, तर विदेश जाने चाहिँ सोच कहिले पनि बनाइनँ, जाँदा पनि जाँदिनँ होला सर विदेश। विदेश जान चाहने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने गऱ्यो भने देशमै के सबै कुरा छ। यहाँ रहेका हजुरको सयौँ रोपनी जमिनहरू बाँझो छोडेर अब यो युरोप गल्फ कन्ट्रीमा गएर त्यही बाँझो जमिन खनजोत गरेर बस्नु भएको साथीहरू पनि हुनुहुन्छ। सबैजना हजुरको उत्पादनशील क्षेत्रमा मात्र हुनुहुन्न, सेवा पेसामा मात्र नै हुनुहुन्न, कृषि क्षेत्रमा पनि गएर सेवा गरिरहनु भएको छ विदेशमा। हाम्रै ठाउँमा गऱ्यो भने नयाँ नयाँ आइडिया लगाएर, नयाँ टेक्नोलोजीहरू युज गरेर, नयाँ प्रविधिहरू गरेर केही नयाँ काम गर्नुभयो भने यहीँ सफल भइन्छ। अनि गइसक्नु भएको साथीहरूलाई पनि के भन्न चाहन्छु भने उहीँ सेटल हुने सोच भन्दा पनि उहाँ आर्जन गर्नुभएको पुँजी, सिप, विभिन्न टेक्नोलोजीहरू चाहिँ नेपालमा भित्र्याएर चाहिँ नेपालमै केही गरौँ, सबैजना मिलेर देशलाई चाहिँ समृद्धितर्फ चाहिँ अगाडि बढौँ भनेर भन्न चाहन्छु सर म चाहिँ।
हुन त भन्न धेरै सजिलो छ, गर्न गाह्रो छ, तर असम्भव भने पक्कै पनि छैन। यहाँको सौन्दर्यमा रमाएपछि, हराएपछि, यहाँ आएपछि मान्छेहरू खुसी हुन्छन्, तर यी मान्छेहरूलाई यो खुसी दिन यहाँका यी युवा विजयले कति धेरै सङ्घर्ष गरेका छन्। सङ्घर्ष नगरी सफलता मिलेको संसारमा उदाहरण कहाँ नै छ। हामी पनि यो निष्कर्षमा पुग्यौँ कि मेहनत गर्यो भने, सङ्घर्ष गर्यो भने आफ्नै ठाउँमा हामी यस्तै खालका कामहरू गर्न सक्छौँ। यही नै गर्नुपर्छ भन्ने छैन। यस्ता धेरै स्रोत साधन छन् हाम्रै वरिपरि, जहाँ छन् त्यहीँ, जस्तो छ त्यस्तै, जे छ त्यसैलाई प्रयोग गरेर, सकारात्मक प्रयोग गरेर हामी यही नै स्वरोजगारी सिर्जना गर्न सक्छौँ अनि अरूलाई रोजगारी र सन्देश दुवै प्रवाह गर्न सक्छौँ।
रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। दर्शक महानुभावहरू, हुन त हामी यो कार्यक्रममा नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका पनि विभिन्न गतिविधिहरू प्रस्तुत गर्छौँ। वैदेशिक रोजगार बोर्डले दिने सुविधाको पनि जानकारी गराउँछौँ। विदेश जानुभन्दा अगाडि के कुरामा ध्यान दिने भनेर पनि जानकारी प्रस्तुत गर्छौँ। र मुख्य चाहिँ हामी स्वदेशमै स्वरोजगारी अपनाउँ, आफ्नै वरिपरि धेरै गर्न सकिन्छ भन्ने सन्देश प्रवाह गर्छौँ। त्यसै क्रममा काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 12 को पञ्चकन्या झरनामा हामी आज आयौँ अनि यहाँ करिब करिब दिनभरि नै बस्यौँ। अब हामी जाने बेला भएको छ। यहाँ दिनभरि बसेर अनुगमन गर्दै गर्दा, यहाँ छायाङ्कन गर्दै गर्दा, यहाँका विभिन्न व्यक्तिहरूसँग भेट्दै गर्दा, यहाँका सञ्चालकसँग कुराकानी गर्दै गर्दा, जनप्रतिनिधि वडाध्यक्षसँग कुराकानी गऱ्यौँ, त्यो उहाँसँग पनि कुराकानी गर्दै गर्दा हामीलाई के आभास भयो भने हामीले आफ्नो देशलाई चिन्न नसकेको हो, हामीले आफ्नो हातमा भएको सुनलाई चिन्न नसकेको हो। हामीले यस्ता ठाउँ छोडेर, यस्ता सम्भावना छोडेर विदेश किन गइरहेछौँ हामी? आखिर आउनु त अन्तिममा परि नै हाल्छ, आफ्नो देश त चाहि नै हाल्छ। भनेपछि यस्ता भिर पाखालाई यति सुन्दर बनाउन सकिँदो रहेछ भने यस्ता भिर पाखा त पहिल्यै पछि छन् हाम्रो देशमा। आउनुहोस् न, यिनैलाई खनजोत गरौँ, यहीँ नै मेहनत गरौँ, आफ्नै परिवारसँग रमाउँ, आफ्नै देशमा केही गरौँ। अर्काको देशमा गुलामी गर्न किन जाने हामी? 50 डिग्रीको तातो घाममा किन जाने हामी?
रोजगारीका लागि विदेश जाने सपना त्यागौँ भन्छौँ हामी, यहाँबाट आग्रह गर्छौँ। फेरि पनि भन्छौँ, यदि जान छ भने त धेरै कुरा सोचौँ, बुझौँ, विचार गरौँ, तालिम लिएर जाउँ, तर फर्के चाहिँ फेरि पनि यहीँ आउँ। जसरी एउटा चरा उडेर जहाँ पुगे पनि राति बास बस्न गुड्नुमै आउँछ। यदि कुनै पनि जानकारी सहयोग चाहियो भने वैदेशिक रोजगार बोर्ड छ यहाँहरूको लागि। हामीले यो कुरा बारम्बार भनिरहेका छौँ, जानकारी पनि दिइरहेका छौँ स्क्रिनमा। अब आजलाई छुट्टिन्छौँ। यो कार्यक्रम यहाँहरूले एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरमा साप्ताहिक रूपमा हेर्दै आउनुभएको छ फरक फरक समयमा। आज पनि यहाँहरूलाई हामीले जानकारी गरायौँ। यो काभ्रेको पनौती नगरपालिका वडा नम्बर 12 को पञ्चकन्या झरनासँगै रहेको यो एउटा ट्राउट फार्मबाट अनि पञ्चकन्या झरनाबाटै आजको कार्यक्रम अन्त्य गर्दैछौँ। हामी सबैलाई बिदा दिनुहोस्, फेरि भेटौँला। हस् त, नमस्ते।
समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट।
जोस जागर फिजाउँदै इलम गरौँ अझैबाट।
पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ।
जीविका र समृद्धिको साझा अनि ताजा आधार।
हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार।